के हो सर, सडक आन्दोलनमा आएको छु भनेर यस्तो गर्न पाइन्छ? के गर्दै हुनुहुन्छ यता?
के आन्दोलन भनेको ढुङ्गा हानिरहेछौँ र हामीले? यी हाम्रा दिदीबहिनीहरू छन् नि, यी नेपाली हुन्, यिनीहरूको छ नि न्यायिक छ, नेपाल सरकारले दिनुपर्छ। अब उहाँहरूको अध्यक्ष छ नि काली गुरुङ, अब उहाँलाई चाहिँ सबैले फेरि मोटी भनेर चिन्छन्। अब उहाँसँग पनि संवाद गरेर छ नि अब सब टिम यहाँ आउँछन्। देशको व्यतिथि, देशको आराजक, उहाँहरूलाई हेर्नु अहिले कहिले कलङ्कीतिर लखटेछ, कहिले कोटेश्वरतिर लखटेछ, कहिले छ नि चाबेलको धोबी खोला खोला लखटेछ। के उहाँहरूको बाँच्ने अधिकार छैन? नागरिक होइन, जनता होइन, राज्यको मान्छे होइन? यो क्यामेराले चाहिँ छिटो पठाइदिनुहोस् सम्माननीयज्यूहरूलाई। हेर्नुहोस्, उहाँहरू फेरि बौलाएर आयो भने नि यो धरती नै पल्टिन्छ, याद गर्नुभएको छ?
अब नेपालकै नागरिक हो भनेर नागरिकता पनि दिएछ, अब यसरी लखेट चाहिँ किन होला जस्तो लाग्छ सर तपाईँलाई?
अनि उहाँहरूलाई छ नि अधिकार दिने हो, एउटा सिस्टम दिने हो। अनि लहट्या लहट्या छ हेर्नु, उहाँ छ नि नेपाल प्रहरीको छ नि वर्दी देख्ने बित्तिकै उहाँहरू छ नि कता जाउँ हुन्छ हेर्नु भन्यो भने नि नेपाली हो नि। हेर्नुहोस्, नारीको पहिरनमा छ नि बौद्धिक सनातन धर्म हिन्दू धर्मको छ नि उहाँहरू कट्टर हो। हेर्नु त, हेर्नु सिन्दुर कस्तो गरेर लगाए, टिका हेर्नुहोस्।
उहाँहरूको विशेष माग चाहिँ के छ सर?
उहाँहरूको विशेषमा कनि हाम्रो क्राइटेरियामा छ नि हामीले पाउने नेपाल सरकारले दिनु पर्यो होइन, हिन्दू धर्मको छ नि उजागरण गर्नु पर्यो, हो कि होइन? हो नि। हेर्नु
उहाँहरू चाहिँ यो माइतीघर मण्डलामा किन आउनुभएको सर विशेष?
उहाँहरू अति नै भयो।
हजुर
एउटा दिदीबहिनीहरू रुएछ, यता छ नि हाम्रा छ नि अग्रज बुद्धिजीवीहरू छ नि यतातिर तपाईँको छ नि माग लिएर बसेका छन्। उता ऊ मेरो छोरी मार्यो भनेर चाहिँ उता तडपे के रहेछ भनेर, अनि यहाँ आएर छ नि सबै त्यता देश त व्यथिति रहेछ भनेर उहाँहरू त अघि त नाची पनि दिनुभयो। हेर्नुहोस्, नाच्नुपर्ने एउटा, अब अर्कै यहाँ आएर नाचिदिएछ।
हजुर,
उहाँहरू नाच्दै नाच्दै फेरि उहाँहरू छ नि उफ्रिनु थाल्यो भने नि देश छिटै परिवर्तन हुन्छ। हेर्नु,
भन्नाले उहाँहरू पनि आजदेखि सडक आन्दोलनमा आउनुभएको हो सर?
ए मैले नै बोलाएँ, मेरो मोतरी घर होइन, यी हाम्रो ठुल दिदी यता छ नि, माइल दिदी यता, साइल दिदी उता कान्छी होइन, यिनीहरूका छन् थुप्रो छन्।
हजुर, उहाँहरूको विशेष माग चाहिँ के कस्तो छ सर सरकारसँग?
विशेषमा सरकारले छ नि स्वास्थ्य होइन, बाँस होइन, दुःख दिनु भएन होइन, हाम्रो क्राइटेरिया भरि छ नि हामीलाई काम गर्नु दिनु पर्यो, होइन भने छ नि हामीलाई छ नि सरकारले जागिर दिनु पर्यो।
हजुर,
मानव हो नि त। जहिले लखेटिनु परेछ, देशमा लुट्या लुट्या छ, लुटेछ एउटाले, उनीहरू लखटिए छैन, तर हाम्रा छ नि यी बहिनीहरू छ नि लखटिएका छन्। हेर्नुहोस्, त्यही अधिकार नपाएर छ नि ऊ अब उहाँहरूको अध्यक्ष छ नि अहिले हेरिरहेछ, भर्खरै संवाद पनि भयो, कुरा पनि भयो फोनमा होइन, अब भेट गरेर छ नि ल यो है कालीजी अब छ नि काली भएर छ नि अब त्रिशुल चाहिँ नबोक्नु, तर काली अब निस्किनु पर्यो भनेर भन्यो भने उहाँहरूको निस्किदियो भने फेरि यहाँ सबै चिज स्थापित गरिदिन्छन्।
सरकारले उहाँहरूको सुनाइ माग नगरे, माग सुनवाई नगरे भने के गर्नुहुन्छ सर?
के गर्नुहुन्छ?
हजुर,
उहाँहरूले छोपिदियो भने के गर्छ नि फेरि? उहाँहरूको माग पुरा गरेर उहाँहरूले छोपिदियो भने के गर्छ?
उहाँहरूले सरकारलाई छोप्ने सर भन्नु,
अनि अधिकार होइन त, उहाँहरूको सरकार होइन,
उहाँहरूले छोप्न देला र फेरि पुलिसले त समाएर उहाँलाई लगिएला नि पुलिसहरूले।
कसले? अनि के उहाँहरू नेपाली नागरिक होइन, जनता होइन?
अब भयो भने त अब अहिले पनि भर्खरै हजुरले नै भनिराख्नु भएको थियो कि उहाँहरू पुलिस देख्यो भने डराउनुहुन्छ भनेर।
अनि के उहाँहरू छ नि अब एउटा समूहलाई त भुटानी शरणार्थी बनाएर बेचे, अब यो समूहलाई पनि छ नि कुन समूह बनाएर, पाकिस्तानी समूह बनाएर बेच्ने? अधिकार दिनु पर्दैन, जहिले हेप्ने। एउटा कुरा चाहिँ मैले भन्नु मलाई मन छैन, तर बाध्य बनाए हाम्रा चौथङ्ग मिडियाका पत्रकारज्यूले, उहाँहरूलाई चाहिँ तेस्रो लिङ्गी भनेर कति हेपा छ। यो शब्द मैले बोल्नु नपर्ने, तर म यी दुई हात जोडेर माफी माग्दै मैले बोलेँ। तर मानव हो नि त, सम्माननीयले जे खान्छ त्यही खान्छ। उहाँहरूले होइन, मैले भन्ने छ नि न्यायोचित अधिकार स्वरोजगारमुखी बनाउनु पर्यो। कृषि प्रधान देश, दोस्रो जलस्रोत धनीको देशमा छ नि उहाँहरू छ नि छटपटिनु, उहाँहरू छ नि भाग्नु पर्ने होइन, उहाँहरूले न्याय नपाउनु न्याय नपाउनु भने कहाँसम्मको? त्यो भएर छ नि यहाँ अहिले छ नि अब यी हाम्रो यहाँ पछाडि छन् गुरु, यहाँ हेर्नुहोस् गुरु पनि अब छ नि गुरुहरू अब भेला हुँदैछन्। यसरी छ नि हाम्रा बहिनीहरू छन् नि, सौन्दर्यको धर्नी होइन त, काली काली भए पनि कति दिलवाली छन् यिनीहरू, देशको रक्षा गर्छु भनेर हिँडेका छन्। अब यिनीहरू सबै छन् एक ठाउँ भयो भने सरकारले के गर्छ? के गर्छन् सरकारले? कहु त कनका कदु, उहाँको बारा मेरो महोत्तरी, हाम्रो भाषा मिल्छ क्या फेरि,
ल
होइन? हाम्रो एकै ठाउँको हो दिदी बहिनीहरू। बोल्नु बोल्नु न, तपाईँहरू के छ?
उहे त बोल्न त दुटो।
बोल्नु बोल्नु, ल बोल्नु बोल्नु, तपाईँहरू बोल्नु न आफ्नो उसो।
उहे त हम कही तारी अब ऐसे न करे, हमनियों के अन्याय चाहिए। जैसे हम बारा जिला के है, भोजपुरिया है, जता न तता पकड़े है, वो ठीक नहीं छै। कोनो एगो हमनी के कोनो काम तो चाहिए, रोजगार वोजगार चाहे कोनो अथी। अब ऐसे तो नेपाल के बाहरी कोनो तो वैसन इंडिया के नहीं खी। अब हमनी के उहे अधिकार चाहिए, जैसे कि जहाँ न जाए तारी कोनो इज्जत न करे, बोले त बात करे त अब का कही।
आज लाग्यो यार मलाई।
अब ये हमरा कहे के रहे, ला सुनै जाए ठीक है।